मित्रहरू, गुड मर्निङ फ्रम भैरवा। आज हाम्रो भैरवाको सिन चाहिँ यस्तो छ है त केटा हो। हेरे यस्तो छ, हुस्सो लाएर आज चाहिँ डेन्जर हुस्सो लाग्छ है त। हेर्दै जाम के कसो हुन्छ, घाम लाग्छ कि लाग्दैन आज। अनि केटा आफ्नो दैलो अगाडि आएपछि यसो फोहोरहरू हेरेर फोहोरहरू पिकअप गरे। अलि दिमाग भएको मान्छे बन, ढ्याङ्ग्रो नबन केटा हो, ढ्याङ्ग्रो। ल है केटा, बुद्धि लगा। जति ठुलो अफिसर, जति ठुलो खत्रै डक्टरै भए पनि आफ्नो दैलो अगाडि आएर चाहिँ प्लास्टिकको फोहोरहरू देखिस् भने टिप। छेउको बच्चा बच्चीहरूले सिक्छ, जान्छ, उनीहरूले पनि बल्ल गर्छ, उनीहरू पनि बल्ल एजुकेटेड हुन्छ राम्रो। ल है दिमाग लगा, भेडे नबन। मित्रहरू, आफ्नो दैलो अगाडि फोहोरको व्यवस्थापन प्लिज गर्नुहोला। यो लाइनमा जति पनि व्यापार व्यवसायहरू गर्नुभएको छ, सबैले आफ्नो दैलो अगाडि ट्याकटुक सफा राख्नुहोला। सफा राख्ने केटा हो यार, आफ्नो दैलो अगाडि सबैले यार, बल्ल पो दामी देखिन्छ। जब यति पनि गर्न सक्दैनस् केटा हो, के गर्छस् तिमीहरूले? छैन के हाम्रो देशमा समाज भन्ने कुरै छैन। न आमा समूह, न टोल विकास, न क्लब, न केही, केही छैन। समाज भएको भए त सफा सुग्घर हुन्थ्यो नि त। त्यो समाज भनेको पिकनिक खान, रमाइलो गर्न मात्र हो त्यो। त्यो समाज चेन्ज गर्ने खालको समाज, त्यो क्लबहरू त्यो चाहिँ छैन। आमा समूहहरू, अचेल त गुरुङ समाज, बाहुन, छेत्री सब हुन्छ यार, आफ्नो समाज मिलेर यसो सफा सुग्घर राख्नु देशलाई यार। खै हौ समाज, खै निक्लेको? निक्लिनु पर्यो के अगाडि, ठ्याक्क सबैले सफा गर्नु पर्यो। बल्ल पो देश दामी देखिन्छ, सफा सुग्घर भयो भने त। देखिन्न, हेर्नु त ल। सफा सुग्घर भयो भने चाहिँ दामी देखिन्छ है। त्यो भनेको समाजले नै गर्ने हो ल। समाजमा जति पनि हुनुहुन्छ विद्वान व्यक्तिहरू, सबले आफ्नो अगाडि सबैले सबैले सफा राख्नु होला। ल, जय सूर्यदेव, हाम्रो समाजहरूलाई अक्कल र बुद्धि दिनु होला। मित्रहरू, आज चाहिँ यहाँको छ जिल्ला प्रशासन कार्यालय। ल, हामी चाहिँ यहाँ आएको छु आज चाहिँ, हेर्दै चाहिँ हामी के कसो हुन्छ। यस्तो छ है हाम्रो भैरहवाको जिल्ला प्रशासन कार्यालय। मित्रहरू, यो कटिङ गर्न जाँदैछु है मैले, यो च्याट्ट कटिङ हान्ने कुरो के यो। अनि यसलाई पनि कटिङ हानिदिनु पर्यो। यो यस्तो छ, यसलाई हल्का फुल्का कटिङ हान्नु पर्यो कि। र अनि यो यसलाई पनि हल्का फुल्का कटिङ हानिदिनु पर्यो। ल है त केटा हो, यस्तो छ। हाम्रो पिपल पनि हल्का फुल्का बढिरहेछ है। ल है त केटा हो। ल है मित्रहरू, अहिले चाहिँ यस्तो भयो, यो छाटेपछि यस्तो भयो है यो चाहिँ। अब अन्त हेरौँ अरू कस्तो बस्छ। ठ्याक्क यो चाहिँ यस्तो भएछ है। ठ्याक्क दामी देखिन, अब दामी पलाउँछ कि झ्वाप्प भएर। अरू चाहिँ अब यो चाहिँ फेरि यो यस्तो भएछ है। यो पनि अब झ्वाप्प पलाउँछ है। म त आफ्नो अगाडिको छ्याकछुक पारेर राख्छु है त केटा हो, सबैले राख्नु है यस्तै गराएर। ल है त, गौतम बुद्ध भगवान् केटाहरूलाई ताकत, शक्ति, बल सबै दिनु है। ल। भैरहवाको नाइट आवाज सुन्नु है। आज चाहिँ लास्टै जाडो भयो, अहिलेसम्मको सबसे धेरै जाडो आजै भयो होला है भैरहवामा। बिहानदेखि नै जस्ताको त्यस्तै छ साँझसम्मै। अहिले त अझ सिर्र हावा चलिरहेछ है। ल है त मित्रहरू, आजको मौसम चाहिँ जाडोमै बित्यो है त। ल ल मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। ल त केटा हो, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video. आजको मौसम चिसो चिसो, हावा सर्र चलिरहेछ है। ल त केटा हो, गुड नाइट सबैजनालाई।